ओ बाबा हो, ढेक्या। अझ खोलो थुनी नरह्यो भए चाहिँ।
आर्मीहरू त्यही गरेर आर्मी मम्मी आर्मीहरू त अनि त्यो आर्मी त
म छु दाइ, फस्दैन। फसिहाल्यो अलिक छिटै धकालिदिउँ मैले हुरुक्कै पारेर।
उता नजाऊ है, उता नजाऊ।
एक घन्टा अगाडि आएको के अहिले झर्छ र।
बचाउनु बचाउनु आया
दुइटै यहाँनिर कि
होला नि यही पहिरो के।
गोद्न मलाई मन परिगयो।
त्यो लास्टै चल्यो कि अहिले हुरुक्कै जान्छ अगाडि अनि
हजुर बस्दिनु न र
ल।
हेर्नु न, हेर्न दिनु।
ए त्यहाँ भैँसी मरेर बसेको रहेछ यो होइन त? चरा डेन्जर ठुलो पहाड गएछ।
म बस्दिन्छु कि।
खै त यत्रो खन्दा ननिस्किने हो र,
त्यहाँ भेटिसक्यो मान्छे त, त्यो कुनामा छ अरे क्या, निकाल्न नमिल्ने। अघि त्यो डेन्जर ढुङ्गा, त्यो ठुलो ढुङ्गाले च्याप्दै बस्छ।
कच्यापै पारिदियो होला। अनि
ए
के गरेको नि यिनीहरूले, छोडेर हेर, खन्न आएको मान्छेहरू छोडेर
आर्मीहरू
हेरेर बसिरहेको लडेको छ।
कहाँदेखि हिँड्दै आयो,
खन्नलाई जन्मेको रहेछ क्या यिनीहरू। दाइ।
धर्म गर्न जन्मेको अनि त्यसै नेपाली आमाको छोरा हुनु पाउँछ, त्यसै लौरे हुनु पाउँछ त पाउँछस्? कुत्रिए
हाइटै पुग्दैन।
सुनिस्, हाइटै पुग्दैन अरे त।
किन नपुग्ने, पुगिहाल्छ।
पुग्छ।
कसले छुस्क्यायो नराम्रो चाल्यो। कति इन्चसम्म चाहिन्छ?
यहाँबाट तल कति फुट अग्लो होला?
त्यत्रो घन्टा बसेँ म। देखेँ कि दाइ यार, बसा छैन फस्सै गर्ने।
नजाने। यो चाहिँ आज होइन राति परेको पानीले टक्क अनि यस्तो गरिदियो। यो हाम्रै गाउँभन्दा अलि यता त्यो माचकोट भन्ने गाउँमा हो क्या, सीता बहिनी माचकोट भन्ने गाउँमा हो। माथिबाट झरेको पहिरोले, यो गोर्खाली चौबारीबाट झरेको पहिरोले त्यहाँ हो त्यो घरको कुनामा छ अरे मान्छे, बल्ल भेटाए बिहान पुरेको।
लाइभ हो। 10 जना नै यहाँ।
कलमा आउनुभएको कि माथि उयो कलमा आउनुभएको कि।
को ए ब्याट्री छैन, लाइन आएन 2 दिन भइसक्यो हाम्रो रिसिङमा लाइन नआएको। यहाँ सब यहाँ बाढी पहिरो यहाँ खतरा भयो, लाइन छैन है।
बाँस त गयो बल्ल हो, त्यो बाध्य साध्यले गर्दा रोक्छ, बाँस घारीले गर्दा रोक्छ होला।
अहिले अत्यन्तै बढेको छ।
ओहो,
मनाङ जिल्लाको सदरमुकाम चामे
माटै माटो ल्याएर आएको छ है, माटै माटो एकदम
र ठुलै क्षति पुर्याइसकेको छ।
पुरै माटो ल्याएर आयो अहिले चाहिँ।
चामेमा रहेको नेपालका अगाडिको दृश्य हो।
यस्तै बिजोग छ जनक सर, यस्तै बिजोग छ के गर्ने,
यतापट्टि यो मर्स्याङ्दी नदीले धेरै नै ठुलो क्षति पुर्याएको छ भन्ने कुरा जानकारी आएको छ।
2-4 दिन भयो हामी बिजोगमै छौँ।
र यो अहिले देखिरहेको चाहिँ यो भट्टे खोलाको रहेको छ। र यो निर्माण त साह्रै सानो हुन्थ्यो, तर अहिले निकै विशाल हुँदै रहेको
यो घरको तलपट्टिबाट यो हुला कार्यालयको तलपट्टिको सबै माटो झरिसक्यो। अब कतिपय कार्यालय गलङ्ग ढल्न मात्रै बाँकी छ।
यो चामे बजारमा रहनुभएको धेरै बासिन्दाहरू, यहाँको बासिन्दाहरू सुरक्षित स्थानतर्फ लाग्नु सक्नुभएको छ। खोलाले कटान गर्ने क्रम जारी छ।
हरै बिजोग छ। त्यो हुला कार्यालय हो
कस्तो लेदो आएको
है। त्यो हुला कार्यालयभन्दा दुईटा टोयलेट थियो, त्यो पनि गयो। त्यहाँभन्दा अगाडि कति स्पेस बाँकी थियो है। सुरत दाई, यो चामेमा हो, चामे मनाङमा हो, हाम्रै बस्ने नजिकको भनौँ न, साइडमा एउटा सानो खोला थियो। त्यो खोला बढेर चाहिँ यति ठुलो क्षति गर्यो।
अत्यन्तै तीव्र गतिमा कटान गरिरहेको छ। यो देखिएको घर फ्ल्याटको अफिस यो खोलाभन्दा धेरै नै टाढा रहेको थियो र अहिले कटान गरेर यो
गयो सर, एकछिन एकचोटि बिचमा एकदम ठुलो आएको थियो, त्यसले नै लग्यो। अब त्यो तलबाट माटो अरू पनि सबै माटो झरिसकेको छ। कति बेला त्यो कार्यालय घोप्टिन मात्रै बाँकी छ।
खोला सानो हो कि यो पहिले अत्यन्तै ठुलो हुने गरेर बढिरहेको छ। यो चाहिँ यो माथि रामबालमा नै आउने भएको भएर रुख चाहिँ साह्रै लामै छ र यो कतिपय 4 दिनदेखि चाहिँ ननस्टप रूपमा यो मनाङमा पानी परिरहेको कारणले माथि पहिरोको पहिरो पनि गएको छ भन्ने कुरा आएको छ।
तलको माटो त त्यो सबै झरिसकेछ। अहिले चाहिँ माटै माटो बगाएर ल्याएछ। अब कति बेला त्यो कार्यालय ढल्किन्छ थाहा छैन।
र अहिले खोलाको बहाव कति हदसम्म चाहिँ घटेको अनुभूति हुन्छ यहाँलाई देख्न सक्नुहुन्छ। र एकैछिनमा फेरि यो बहाव अत्यन्तै अत्यन्तै बढेर जान्छ। फेरि यो खोलाको चाहिँ अहिले धेरै नै माथिबाट बगेर आएको धीरे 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 आएको।
यो नर्मल जस्तो अहिले देखिने मात्रै हो, यो नर्मल छैन, यो एकदमै धेरै ठुलो हो। यो एकदमै ठुलो खोला बनेर बगिरहेको छ। माटै माटो ल्याएर अहिले सानो देखिरहेको छ। ए ल ल,
पारीतिर झरनाहरू पनि यो ठाउँमा झरना चाहिँ बग्दैन, यो अहिले पानी परिराखेको बेला भएको भएर
खतमै भयो नि जनक सर, खतमै भयो नि। फेरि बढेर आयो अरे, फेरि बढेर।
झरना बगिराखेको छ। र यो पारिपट्टि भित्तामा पनि यो पहिरोहरू हल्का गएको छ। र यो तल मर्स्याङ्दी नदी छ। यो मर्स्याङ्दी नदीले चाहिँ पूर्ण रूपमा कटान गरिरहेको छ।
मनाङ उत्तर नाको अवस्था